यहाँहरूले पनि सबैले हेरिरहनु भएको छ।
उम्,
अहिलेको मन्त्रीज्यूहरूको
उम्,
यो जवाबदेही प्रश्न ल्याइ ठिक छैन।
उम्, उम्, उम्,
अब अघि त्यहाँ हेर्नुहोस् न, श्रम मन्त्रीज्यूले के बोल्नुभयो, रोस्टरमा उभिएर अहिलेको कानुन लगाम नलगाएको घोडा जस्तो भन्नुहुन्छ।
उम्, उम्।
आफूले नेतृत्व गरेको मन्त्रालयको कानुन सही छ छैन त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यो विधेयक बनाएर पेस गर्ने हो। हामीले अहिलेसम्म चाहिँ कुनै विधेयक तपाईँको चाहिँ पास नहुनुपर्छ भने लाइनमा चाहिँ छलफल पो हुनुपर्छ भने आउँ त, संशोधन पो हुनुपर्छ भने आउँ त, होइन?
जस्तै गृहमन्त्रीले के उम्, उम्,
कुनै पनि सुन्नुहोस् है, कुनै पनि मन्त्रीले आफू मातहतको कानुन न्याय तपाईँ त्यहाँभित्र हुने कामकाज सबैको जिम्मा लिनुपर्छ क्या। त्यहाँ आफू चोखिनु खोज्नु,
अब
जस्तै यो फ्री भिसा फ्री यो सदनमा अब भनेको श्रम
कानुनलाई दोष दिएर चोखिनु खोज्नु। फर्स्टचोटि मैले त्यहाँ प्रवेश गराएको थिएँ। पछिल्लो समय बसको विषय चाहिँ बनाएको छ। हामीले तपाईँको चाहिँ त्यस विषयमा पुनर्अवलोकन गर्नुपर्छ भन्ने शब्दलाई मैले चाहिँ तपाईँको उ गरेको छु त, बहसको पाटो बनाएको छु, बनाएको छैन नि त। तर के शब्द बोल्ने त्यहाँ गएर कसरी तपाईँको प्रस्तुत हुनु भन्ने कुरो बुझ्नु पर्दैन।
त्यसो भए
त्यस्तो होइन, श्रम मन्त्रीसँग यहाँ कुरा भएन कि मैले इक्जाम्पल दिएँ, फेरि त्यहीँ तपाईँहरू झुतिहाल्नुभयो। तपाईँहरूलाई के ठाउँ पाएर त्यहाँ ठुङ्गिहाल्नु भनेर यस्तो नबस्नु तपाईँहरू पनि, होइन? देशको वास्तविकता के छ त्यसलाई हामीले हेरौँ। र यहाँहरू सबैलाई म विनम्रपूर्वक के भन्छु भने यो सदन तपाईँको चाहिँ वाद विवाद गर्ने थलो बन्नुहुन्न। सदनमा जनताको नागरिकको कुरा उठ्नुपर्छ, त्यहाँ समस्या समाधान हल हुनुपर्छ, त्यहाँ बहस हुनु जरुरी छ। तपाईँको चाहिँ यहाँहरूले पनि त्यो कुरा छुट्याउनुपर्छ, जनताले पनि त्यो कुरा बुझ्नुपर्छ, होइन? अब सभामुखज्यू तपाईँको चाहिँ पेलेर लाने लाइन जहिले जानुहुन्छ, त्यहाँ के कुरा उठेको त्यो किसिमको प्रश्न स्पष्ट पार्न समय दिनु पऱ्यो नि, परेन? आजको विषयवस्तु त्यहाँबाट उठायो नि,
प्रष्टीकरणमाथि प्रष्टीकरण सोध्ने व्यवस्था त छैन रे नि त।
त्यो सुन्नु न, त्यो छैन।
एकचोटि प्रष्टीकरण प्रश्न
तर हामीले फेरि तपाईँको चाहिँ उहाँले नै तपाईँको उठेर प्रश्न दिनुपर्छ भने हाम्रो त हुँदैन थियो। सभामुखज्यूले पछि के अन्तिममा कसरी समय समाधान भयो हेर्नुहोस् है, छलफल गऱ्यौँ, लास्टमा सभामुखज्यूले के भन्नुभयो, लिखित रूपमा तपाईँको चाहिँ प्रश्न गर्ने सोध्ने अधिकार छ भन्नुभयो, समस्या समाधान भयो हो।
तर
त्यही कुरा चाहिँ पहिला मैले भन्दा के बिग्रिन्थ्यो,
उम्,
के बिग्रिन्थ्यो? बिग्रिने थियो नि त।
सभामुखमा पनि परिपक्वता भएन
त्यो चाहिँ म भन्दिनँ।
कि सत्तापक्षतिर झुक्नुभयो?
अलिकति सभामुखज्यूले धेरै तपाईँको चाहिँ सरकारको बचाउ गर्न लाग्नु भएको छ, यो गर्नु हुँदैन, यसो भने असफल हुन्छ, होइन?
उम्,
सभा
शालीन सभामुखलाई मन नपरेको होइन क्या, कुनै कुनै कुरा पो भने त विषयवस्तु भनेको त उहाँ त तपाईँको व्यक्तिगत हिसाबले त उहाँ राम्रो हुनुहुन्छ, हाँसिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबै कुरा उहाँ ठिक हुनुहुन्छ नि।
उम्, उम्,
तर सभामुखज्यूले निष्पक्ष ढङ्गले सरकारको बचाउ गर्नुहुन्न भन्ने कुरा हो हाम्रो। र धेरैवटा प्रश्नको उत्तरहरू अहिले आएको छैन क्या।
उम्,
जस्तै अब अघि मैले सोधेँ चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूलाई, देश वर्षौनी हाम्रो व्यापारमा घाटा छ,
उम्,
यो तपाईँ व्यापार घाटालाई यो समस्या समाधानको निम्ति तपाईँको चाहिँ दूरगामी योजना रणनीति के छ मैले सरकारले सोधेको थिएँ, उत्तर आएन, आयो आएन नि त। त्यो विषय मैले छुवाउँदै छुवाउनु भएन।
उम्,
हिजो अस्ति तपाईँको चाहिँ मैले जीवी राईको कुरा प्रधानमन्त्रीले पनि गरेँ, सम्बन्धित ठाउँमा धेरैचोटि गरेँ हो।
उम्, उम्,
जीवी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ क्या।
उम्,
तपाईँले कति बुझ्नु भएको छ, ऊ एउटा मानव हो, होइन, नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
उम्। नेपाली नागरिक हरायो हरायो। हो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी बाटो हो।
उम्, उम्, उम्,
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य हो, होइन?
उम्। ए भनेको जीवी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नुहोस् न, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन।
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि गाँठो बनाएर राखेको हो
ठिक आएको छ।
अँ,
कि, म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ ल।
उम्। अब भनेको
त्यो ट्रेन सेन त्यसरी यो नट यो जोकिङ गर्ने कुरा होइन।
उम्, अँ,
एउटा नागरिक हराएको छ देशको, होइन, उनीसँग केही कुराहरू तन्द्रन बन्धन जोडेको छ।
अँ, उम्, उम्,
र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए, धरतीमा गए, कता कता के के गरेर निकाल्छु
उम्,
तर जीवी राई पक्राउनु बित्तिकै धेरै लहरहरू बजारिन्छ रे क्या सडकमा।
भन्नुभएको थियो, होइन? त बजारिनु पर्यो।
देश र जनता र नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो, किन नबजारिने?
गाँठोहरू फुक्छन् रे।
उहुँ,
एबिसी भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो, गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषय म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
उहुँ, उहुँ, हो, उहुँ। खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु
उहुँ,
सङ्गतले बिग्रियो कि
पर्यो
उहुँ,
होइन? त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो।
उहुँ,
संसारमा तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ होइन, उसले चाहिँ क्षमा दिने प्रचलन छ क्या।
उहुँ, उहुँ,
कुरा बुझ्नुभयो?
उहुँ,
त्यसै कारणले गर्दाखेरि तपाईँ यो घटनाहरूको विषयमा सुन्नु न, श्रम संस्कृति पार्टी, आर्यन राई सांसद सङ्गम, तपाईँ नजोड्नु न, यो कुरा त सबैले उठाउनु पर्ने कुरा हो, तपाईँहरूले खोज्नुपर्छ। यत्रो पत्रकार चाहिँ यहाँ लाग्छ मलाई 50 जना हुनुहुन्छ, तपाईँहरूले पनि खोज्नुपर्छ, तपाईँहरूले पनि
उहुँ,
हामीले प्रश्न गरेको गरी
आवाज उठाउनुपर्छ। जेनजीको कुरा उठाएँ हिजो अस्ति प्रधानमन्त्रीज्यूले अलिक यो संसदमा चाहिँ प्रतिपक्षहरूले पनि तपाईँ कसो हामी के गरिरहेको छौँ भन्ने कुरा बेला बेलामा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो, जेनजी आन्दोलनको 23-24को मात्र होइन, मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन त्योभन्दा अगाडिको पनि उहाँले कुरा गर्नुभयो क्या।
उहुँ, उहुँ,
र यो मैले सरकारलाई प्रश्न सोध्न चाहन्छु यहाँबाट, 2007 सालको आन्दोलन चाहिँ 45-46को 10 वर्ष जन तपाईँको चाहिँ विद्रोह होइन, 62-63को जनआन्दोलन, त्यस पछाडिको विभिन्न आन्दोलनहरू र जेनजी आन्दोलनलाई सरकारले कसरी हेरिरहेछ?
उहुँ, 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 उहुँ,
यो अपराध थियो कि
उहुँ।
हिंसात्मक अपराध थियो कि यो परिवर्तनको सुन्नु पर्यो, यो हिंसात्मक अपराध थियो कि तपाईँको चाहिँ यो चाहिँ परिवर्तनको निम्ति आन्दोलन थियो?
नियोजित थियो। उहुँ।
अब यहाँ प्रश्न रहन्छ।
जेनजी शहीद पार्क कहाँ गयो?
प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको दिएको अभिव्यक्ति थुप्रै कुरामा उहाँले कमजोरी गरेर जानुभएको छ होइन।
उहुँ, उहुँ,
यो ठुलो तपाईँको चाहिँ एउटा प्रश्न चिन्ह छ।
उहुँ,
जनआन्दोलनबाट उहाँले परिवर्तन गर्ने जनआन्दोलनको रूपमा हेरेको हो भने त्यो ढङ्गले त्यो मुद्दा चाहिँ सुल्झाउनु पर्छ।
उहुँ,
यदि तपाईँ आपराधिक गतिविधि थियो भने त्यो अनुसारले सरकारले यो समस्या समाधान गर्नुपर्छ। त्यसको बावजुद आज 900 तपाईँको चाहिँ 73जना जेनजीहरू पक्रियो, त्यसमध्येमा 256-57 जना आज जेलमा छन्।
उहुँ, उहुँ, उहुँ,
कोही तपाईँको चाहिँ आगोजानीमा, कोही डाका चोरीमा, कोही तपाईँको ज्यान मार्ने उद्योगमा, विविध मुद्दामा आज अझै मान्छे जेलमा छन्। अनि पहुँच र क्षमता हुने सांसद मन्त्री हुनुपर्ने
सांसद बन्ने, प्रधानमन्त्री बन्ने।
होइन।
उहुँ,
प्रधानमन्त्री चाहिँ अहिले आयोगले भनेको छ, म त्यो भन्दिनँ,
कसरी जेन्जी जेलमा।
उहुँ,
आयोगले त्यो पनि पछि देखा जाएगा होइन।
उहुँ। तर जनताले त देखाएको थियो स्ट्याटसहरू।
हुनुपर्ने ठिक छ, हुनुपर्ने।
उहुँ,
तर तपाईँको चाहिँ कुनै मान्छे तपाईँको चाहिँ आशय छ, बोल्न सक्दैन, गरिब छ, किसान छ, मजदुर छ, श्रमजीवी छ, त्यसले थुन्नुपर्ने।
उहुँ।
यो कस्तो खालको न्यायोचित ढङ्गले आन्दोलनको परिभाषा गरिँदैछ, यो सरकारलाई ठुलो भारी हुनेवाला छ।
तपाईँको तपाईँको हो?
त्यो कारणले गर्दाखेरि सदन भिर्न पठाए मात्रै होइन नि हजुर, अहिले त यसो क्यामेरा खोलेर हेर्नुहोस् त, सडकमा को थिए भन्नुहोस् त, सडकमा को थिए भन्नु न, छ्याप छ्याप तपाईँले देख्नुहुन्छ, तपाईँले सायद खिच्नु भएको होला, तपाईँको मिडियामा रिभ्यू गर्नुहोस् न तपाईँहरू।
खिच हामी गएको छौँ। हो, हो।
त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार फसिसक्यो हेर्नुहोस्। त्यो तपाईँको चाहिँ रोस्टममा बोल्नुभएको कुरा रेकर्डबाट हटाउनुपर्छ भनेर सत्ता पक्षमा बोल्ने साहस गर्नुहोस्, मैले भनेको छु। कति बोल्नुहुन्छ हेरौँ। धन्यवाद।
हस्, thank you.